हेलो साथीहरू, मैले चाहिँ भर्खरै डेनमार्क आउनुभएको बहिनी, उहाँको घर चाहिँ म्याग्दी रहेको छ। उहाँसँग चाहिँ मैले डेनमार्कमा भेटेको छु। सो हामीहरू चाहिँ टिकटकबाट चाहिँ भेटघाट भएको हो। सो उहाँलाई चाहिँ म डेनमार्कमा चाहिँ मैले जानेको गाइड पनि गर्दैछु। सो उहाँसँग चाहिँ आज म केही एब्स्ट्र्याक्ट कुराहरू चाहिँ गर्न गइरहेको छु। सो अमिषा बहिनीलाई चाहिँ मेरो यो पोडकास्टमा चाहिँ फेरि स्वागत छ, welcome छ, welcome to my podcast.
Thank you.
So तपाईँको विचारमा चाहिँ
हजुर। हजुर।
जीवन भनेको चाहिँ के रहेछ त? जीवन भनेको के हो तपाईँको विचारमा?
जीवन भनेको?
हजुर।
जीवन भनेको के हो नि, हाँस्ने रुने होला नि, रमाइलो होला नि, कहिले रुने कहिले हाँस्ने कहिले रमाउने, त्यही होला नि।
कस्तो खालको जीवन बाँच्न चाहनुहुन्छ, जिउन चाहनुहुन्छ? खुसीले भरिएको जीवन जिउन चाहनुहुन्छ कि दुःखले भरिएको जीवन जिउन?
म त जति दुःख पर्दा नि हाँस्ने मान्छे हो, त्यही भएर म त खुसीले बाँच्ने हो रे।
दुःख भयो भने हाँस्ने हो नि त।
रोएर के गर्ने त, कसैले बिचरा भन्न आउँदैन, अगाडि बिचरा भन्यो भने पछाडि कुरा काट्छ। अनि
तपाईँको विचारमा माया भनेको चाहिँ के रहेछ त? के हो?
माया भनेको चाहिँ एक आपसलाई बुझ्नुपर्ने, अनि दुःखमा नि साथ दिने, सुखमा नि साथ दिने, त्यही जस्तो लाग्छ माया चाहिँ। अनि निस्वार्थ हुनु पर्यो के, आमाले बाबाले गरेको जस्तो माया, त्यस्तै हो।
तपाईँको अब लाइफ पार्टनरले चाहिँ जो तपाईँको लाइफमा आउनुहुन्छ उहाँले चाहिँ त्यस्तो माया गर्नु पर्यो तपाईँलाई?
त्यस्तै गर्नु पर्यो नि त। अनि शङ्का गर्ने माया त के काम त नि। अनि
तपाईँले चाहिँ कस्तो खालको माया गर्नुहुन्छ नि तपाईँको पार्टनरलाई?
म नि त्यस्तै गर्ने नि गरेपछि।
अनि तपाईँले जस्तो तपाईँलाई चाहिँ माया र पैसामा चाहिँ मनी र लभमा चाहिँ चुज गर्नु भनेर भन्यो भने चाहिँ केलाई चुज गर्नुहुन्छ?
म त दुइटै चुज गर्ने हो। दुइटै चाहिन्छ नि त दाइलाई है। अब मायाले मात्रै पनि खान पुग्दैन, अनि पैसाले मात्रै पनि केही हुँदैन, दुइटै चाहियो नि त।
तर तपाईँले एउटा राम्रो तपाईँलाई माया गर्ने मान्छे पाउनुभयो, तपाईँलाई सपोर्ट गर्ने मान्छे पाउनुभयो भने त दुईजना मिलेर पनि पैसा कमाउन सक्नुहुन्छ नि।
कमाउनु त सकिन्छ नि।
अलरेडी तपाईँलाई चाहिँ पैसावाला मान्छे चाहिन्छ कि राम्रो मान्छे चाहिन्छ?
पहिला त राम्रो मान्छे चाहियो, अनि त्यसपछि चाहिँ दुईटा मिलेर कमाउने।
जस्तो एउटा चाहिँ एकदमै पैसावाला मान्छे छ होइन, अनि उसको चाहिँ एटिच्युड अलिक बढी छ, तर अब एउटा चाहिँ राम्रो मान्छे छ, पैसा ठिकै छ भने कुनलाई चुज गर्नु चाहनुहुन्छ?
म त त्यही राम्रो भएकोलाई चुज्छु नि त, बरु गरिब होस् बरु।
ए हो, ल ठिक छ। अनि तपाईँको विचारमा विवाह भनेको चाहिँ के हो? म्यारिज?
आपतको बेलामा टेन्सनको पोका भन्ने जस्तै होला नि त, कुन के हो त्यो भने चाहिँ।
विवाह भनेको चाहिँ के हो?
विवाह भनेको के हो दाइ या त्यो भने त एक आपसमा मिलेर गऱ्यो भने त्यो जिन्दगी होइन, बिहा गरेर। अनि बिहा गरेर पनि एक आपसमा नबुझ्ने असमझदार हुँदै गयो भने त्यो जिन्दगी बर्बाद, खत्तम। त्यही हो, म त्यही भनेर बुझ्छु।
म्यारिजलाई?
त्यही त होला नि, के हुने त नि।
अनि तपाईँ चाहिँ अहिलेसम्म सिङ्गलै हो त?
त्यो कुरा त नसोधे भए नि हुन्थ्यो के दाइ।
अनि विवाह कहिले गर्नुहुन्छ त?
अब गर्ने होला नि, कुरा वर्षपछि बुढी भइयो अहिले त।
हो। अनि तपाईँलाई चाहिँ लभ म्यारिज मनपर्छ कि एरेन्ज म्यारिज मनपर्छ?
म त लभ म्यारेजै मनपर्छ हौ।
किन?
खै किन हो पनि, अब हाम्रोतिर त्यस्तै चलेको भएर होला नि। लभ गरेको मान्छेले पो सबै बुझ्छ त दाइ।
होइन,
अनि मागेकोले
अगाडि नै बुझेको हुन्छ नि त मान्छेको सबै कुराहरू, त्यही भएर चाहिँ अब पछाडि बुझेर बिहे गर्नु राम्रो हुन्छ, नबुझी बिहे गर्नुभन्दा भन्ने कुरा तपाईँको हो होइन?
अनि लभ नगरेको त बुझ्दै बुझ्दैन, त्यही भएर। हजुर।
अनि तपाईँको विचारमा सफल हुनु भनेको चाहिँ के हो त?
सफल हुनु भनेको तपाईँ जस्तै हुने होला नि।
म चाहिँ कसरी?
अब खै कसरी न कसरी, अब जे भए पनि
सफल हुनु भनेको आफूले चाहेको कुरा पाउनु होइन र?
हुन त हो, अब आफूले चाहे जस्तो त कहिले पनि पाउँदैन मान्छेलाई।
पाउँछ नि, किन पाउँदैन?
अलिक गाह्रो छ दाइ जीवनमा त्यस्तो हुनलाई, पाउनलाई।
तपाईँले चाहिँ सफलता र तपाईँले चाहिँ खुसीलाई चुज गर्नु पऱ्यो भने, दुइटामा चुज गर्नु पऱ्यो भने कुनलाई चाहिँ छान्नुहुन्छ त, चुज गर्नुहुन्छ?
मेरो खुसी।
तपाईँलाई खुसीले धेरै धेरै तपाईँको जीवनमा अर्थ राख्छ।
सफलता मिल्ने नै, सफलता भएपछि खुसी मिल्छ नि त, खुसी मिलेपछि सफलता मिल्छ। त्यही त, त्यो दुइटै हो कि अब कुन चुज गर्ने त? दुइटै चुज गर्न नमिल्ने रहेछ, एउटा चुज गर्दा चाहिँ खुसी।
तपाईँलाई खुसी पहिला चुज गर्नुहुन्छ होइन?
खुसी भए पो दाइ सबै थोक हुन्छ त अनि।
एकदम सही हो, सही हो। सफल भएर पनि खुसी छैन भने त के काम लाग्यो त, होइन? त्यही भएर हाम्रो लाइफमा चाहिँ खुसीले धेरै के राख्छ त, अर्थ राख्छ, होइन त?
हजुर।
अनि तपाईँलाई चाहिँ मृत्यु भनेको चाहिँ के हो जस्तो लाग्छ? मर्नु भन्दाखेरि कस्तो लाग्छ?
मृत्यु दाइ अब जन्मेपछि सबै मर्नुपर्छ, त्यही हो। जन्मेपछि सबै मरिन्छ, त्यही भएर सबैले घमण्ड नगरौँ, एक आपसमा मिलेर गरौँ,
एकअर्कालाई सहयोग गरौँ,
सहयोग गरौँ सबैलाई, अनि सम्मान गरौँ, माया गरौँ, होइन?
माया गरौँ।
कसैले दुःख पाएको छ भने सबै मिलेर सहयोग गरौँ। मलाई पनि दुःख पाएको छ, सुख के हो र दाइ, त्यति हो।
तपाईँलाई मर्नुपर्छ भन्दाखेरि चाहिँ कस्तो लाग्छ?
मर्नुपर्छ भनेर?
हजुर।
मर्नुपर्छ भन्दाखेरि त कहिले चाहिँ
दुःख लाग्दैन, डर लाग्दैन?
कहिलेकाहीँ डर लाग्छ दाइ, कहिलेकाहीँ टेन्सन भएको बेलामा चाहिँ लाग्दैन है फेरि।
ए, मर्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ, नत्र अरू बेला चाहिँ?
अरू बेला चाहिँ लाग्दैन, अरू बेला त बाँच्न पाइने नि, कहिले बुढी नभइदिए नि हुने जस्तो हुन्छ हौ दाइ मलाई त।
ए हो। सो यही लाइफको यो मृत्यु भनेको चाहिँ इन्ड अफ जर्नी हो लाइफको। सो यही प्रसङ्गसँगै, लाइफको इन्डको जर्नीको प्रसङ्गसँगै आजको हाम्रो यो पोडकास्ट पनि यही इन्ड गर्न चाहन्छु। Thank you so much.
Tata, bye bye.